अहिले 5 रुपियाँ म झोलामा खोजेर दिन्छु है तिमीलाई।
तिमी।
ए 5 भयो। ए ल म रहेछ। ए पार्टी खाऊँ न त फेरि। ए।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं।
फेरि यतातिर बोका सोका चोर चकारी लाग्छ रे फेरि मुङ्ग्रे मुङ्ग्रोले यस्तो हान्छु, यस्तो सर्ट हान्छु, सिधै लाग्छ तेरो टाउकोमा। ए हेलो बोका। खासमा यी अस्ति दिन यही दिन देख्न पर्छ भनेर साला त्यो डाङ्गीले चाहिँ फोन लिन नखोजेको रहेछ।
हेर फेरि
आजै म चाहिँ यहाँ टप्परहरूको छेउछाउमा छ है फेरि। कसलाई किस खाएको के अब? कसलाई किस खाएको के अब? हेर न फोन फुटेको थियो अनि त्यसपछि फोन लिइसकेपछि यस्तो गरेर मास्क खोल्दा पनि देख्दैन। तिमीले पनि मास्क खोल त। तिमीले पनि लिपस्टिक लगाएर आएको, तिमीले लिपस्टिक लगाएर आयो भने त्यही भएर मास्क लगाउने रहेछ। आज चाहिँ हाम्रो बोटानी क्लास। डाङ्गी बिचराले फोन छोप्दा छोप्दा टिस अरे सुल्टिनलाई फोन दिइरहेको थिएन।
गाह्रो छ है।
चमारसँगको टोली उठी सर्टक्क चाहिँ उठी क्लासमै पुरै।
यो चमार त टुप्पको कपाल फाले होला।
देखिसक्ने कि अर्कोलाई पनि देखिन भन न। रुक अहिले 5 रुपियाँ म झोलामा खोजेर दिन्छु है तिमीलाई।
तिमी।
रुक अहिले 5 रुपियाँ म झोलामा खोजेर दिन्छु है तिमीलाई।
तिमी।
तेरिका यार, हेर्दा हेर्दा साला दिन भइगयो पनि थाहै भएन होइन। फाइनली यस्तै यस्तै गरेर सेकेन्ड इयर पनि भ्याइन लागिसकेको छ। अब त हेर्दा हेर्दै नयाँ वर्ष नै आउनै लागिसक्छ हो। अनि भर्खर चाहिँ हाम्रो चाहिँ अब चाहिँ हाम्रो प्र्याक्टिकल डे पनि अब लास्ट लास्टै हुन लागिसकेको थियो। अनि त्यही आज last practical day last last हुन भन्ने भर्खर सुरुवात भएको थियो हाम्रो चाहिँ उसको के भन्छ अरे यार, एनिमल साइन्सको। सो त्यही प्र्याक्टिकलमा चाहिँ यसो भर्खर भिजिट गरेर आइयो। हेर्दा हेर्दै साला सेकेन्ड इयर पनि भ्याइन लागिसकेको छ। अब नयाँ वर्ष आएको पनि थाहै भएन मलाई त। अन्त यस्तो हो क्या, अब सबै समय त छ, अब के नयाँ वर्ष के पुरानो वर्ष, सबै आउँछन्, सबै रमाइलो गर्छन् जान्छन्, त्यही त हो। अरू भन्दा नि अरू सबै कुरा त ठिक छ। अब आज यसो घरतिर जाऊँ भनेको नासका दाल पुरै भाडा नै बढाइदिएर ऐठान गरिदिएर आएको क्या फेरि। अन्त भाडा बढ्नु कुरा स्वाभाविक कुरा हो, अब त्यो प्रोसेस फिसको क्राइसिसले गर्दाखेरि। यतातिर फाट्टै फुट्टै छन् विद्यार्थीहरू पनि, सब घरतिर गइसक्यो क्या हो। अरू बाँकी कुरा अहिले बाटैमा गरौँला है।
यो बुक हेरेर लेख है मेल्टिङ टेम्परेचर।
सबैजनालाई देखाउनु पर्यो नि त।
हजुर। बहुत बढ़िया। यो त मेरो होइन त।
मेरो हो के?
होइन यार, कहिलेबाट सकेको त आएको।
अब यसको यो साइडबाट डाइरेक्टली यहाँनिर टेम्परेचर दिने होइन, यसको यो साइडबाट चाहिँ हामीले के गर्छौँ भन्दा यो लिक्विडलाई चाहिँ बोइल गर्छौँ र यहाँबाट हेर्छौँ। हो, यहाँबाट हेर्ने है। अब यो हेर्दै गर्दा यो जुन लिक्विड अब बोइलिङ पोइन्टमा पुगिसकेपछि मजाको त्यो इभर्फेसन बबलिङ चाहिँ स्टार्ट हुन्छ है। र बबलिङ चाहिँ स्टार्ट हुन्छ र त्यो बबलिङ यहाँको होइन, यहाँको हेर्नु, यहाँ हामीले राखेको है।
ए तिमी यता हेर त।
अनि अब यो कन्टिन्युसली बबलिङ आउन थालिसकेपछि यसलाई यो हिटिङ चाहिँ हटाउने र यहाँनिर टेम्परेचर हेर्ने।
हाम्रो क्लासको साथी। यो क्लासको होइन।
यहाँ हेर त, यहाँबाट हेर्ने, यो थर्मोमिटर छुट्टै छ, हेर त। यो अलि
कता?
यहाँबाट सुरु छ यो। ओ यहाँ मर्करी लेभल देखायो होला, यहाँ हेर त, 40को नजिकै। ओ यहाँ देखिया छ नि सिल्भर। यसमा यसरी लक गर्ने। अब यो ट्युब चाहिँ डुब्नु भएन फेरि, भनेको माथिबाट यो लिक्विड जानु भएन यसभित्र है। अब यसलाई ठिक्क यो बन्द हुने तरिकाबाट यसलाई यसमा राख्ने।
यति हो।
अब यो साइडबाट तिमीले क्यापिलरी देखाएको छ, हेर त, यो साइडबाट लिक्विड देखिएको छ। अब यता साइड यताबाट हेर्नु, यताबाट अब यो लिक्विडलाई हेर्नु पऱ्यो है।
देखिएको छैन।
अनि अब यो लिक्विडलाई अब हामीले के गर्ने त अन्त बोइल गर्ने हो। र बोइल गर्दै गर्दा।
र तिनीहरू अरे जेसुकै थियो आँप चोरेर आयो केटीले, हेर्न हेर्न हेर्न, त्यस्तो त डाग लागेको आँप खानलाई पुरै। सो अब चाहिँ निस्किन पर्छ क्या हो। ल मामाश्री बस्नुहोस्, नयाँ वर्षपछि भेटौँला अब। म पुगेपछि फोन गर्छु। अब नयाँ वर्ष त कहिले हो र, भोलि पर्सितिर रहेछ नयाँ वर्ष।
30 गते, 30 को महिना।
हामी चाहिँ यता आएर ल एभ्रिवान है त, ल फाइनल्ली अब चाहिँ हामी चाहिँ यात्रा सुरु भइसक्यो। हामी भन्दा नि म एक्लै एक्लै छु बिचरा, ऊ पनि एक्लै छ। अहिले फेरि केटाहरूलाई फेरि त्यहाँ कमेन्टलाई बाटो भइहाल्छ, ए दुई भाइ गराइदिन्छ होइन केटाहरूले फेरि। सो त्यही हो, अब जानु पर्ने हुन्छ। यहाँ तलतिर खोलाको भ्यू यस्तरी यस्तरी गरेर देखाइदिन्थ्यो, तर देखिन्न र कि फेरि के गर्ने होइन अरे, ए बिना दाइहरू त होइन है कुन मलाई त चिन्नु है क्या हो, नचिने ठिक छ। अब ए यत्रो डन्डी पुरै घाम लाग्यो यार, घाम लाग्नु भइँदैन पर्ने हो। ठट ल एभ्रिवान है त, अहिले बाटोमा भेटघाट गर्नुपर्छ। सो एभ्रिवान है, फाइनल्ली म चाहिँ यहाँ भान्जाहरू चाहिँ आइपुगिसकेँ।
अहिलेको माथि सक्यो।
एन्ड भान्जाहरूले चाहिँ यहाँ गफागफ टपाटप रपारप सटासट हो र यहाँ काम कुरा चलेर आयो। बिचरा त छोटेलाई देखेन, आफूले मात्र एक्लैले ड्याम कि ड्याम रन्काइदिरहेको अवस्था छ।
ए
सो हामी चाहिँ यहाँ चौतारी डाँडाबाट भित्रपट्टि आइसक्यौँ। यहाँ जङ्गल जङ्गल हुँदै हाम्रो मामाश्रीको घर छेउछाउ हुँदै छेउछाउ छेउछाउको बाटो हुँदै चलिरहेको अवस्था छ। एन्ड मामाश्री घर चाहिँ कौन हो भन्ने कुरा मैले चिनेन, किनकि मामाश्रीहरू आजभोलि अब यतातिर बस्नुहुन्न, उहाँहरू चाहिँ खै कतातिर कौन अब त सात समुद्र पारीको देशमा बस्नुहुन्छ अरे। अनि उसको छोरा हाम्रो सालो केटो पनि अहिले चाहिँ खै फर्दर स्टडी हो कि समथिङ के को लागि ऊ चाहिँ उता राजधानी छिरेको छ अरे भन्ने सुनेको थिएँ है। अब सो त्यही हो, त्यही पनि हाम्रो चाहिँ एकदम लङ डिस्टेन्स रिलेटिभ्स हो होइन, दूर दूरका रिश्तेदार है, बात त क्या गरे दूर दूरका रिश्तेदार है भाइ। त्यही पनि यो बाटो हिँडेको बेला झर्लक्कै याद गरिदिएको मात्र हो होइन, अन्यथा नसोच्नु होला कृपया। यो बाटो चाहिँ एकदम खतरा खुनखार तरिकाले डेभलप भइसकेको छ। यो चाहिँ कञ्चन गाउँपालिकाको वडा नम्बर 5 मा रहेको क्षेत्र हो होइन। यस्तो खप्पिस ठाउँ छ, न्यु इयरमा घुम्नलाई आउनु होला बिरान यतातिर। यहाँ पिकनिक सिकनिक खानको लागि यहाँ जङ्गल जङ्गल छ खतरा खतरा। ए भित्र जङ्गलभित्रपट्टि खोला पनि छ, खोला नालामा नुहाउन पनि पाइन्छ। सक्दो। Hello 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 everyone and welcome back to my new video है त। सबैजनालाई आजको मेरो नयाँ भिडियोमा फेरि पनि नै स्वागत छ। अनि आज घर आएको पनि दोस्रो दिन भइसक्यो। कता जानु लाग्छ चमार?
ए मम्मीले बोलाउनु भयो।
कता दाउरा लिनलाई?
नाइस।
कहिले कति बेला?
ए यार, उहाँ मम्मीले बोलाउनु भएको के?
मम्मी कहाँ खान र उतातिर
उतै हुनुहुन्छ भैँसी।
बोरा लिएर आइज भने खान।
अँ।
जा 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 फेरि जा, मम्मीले बोलाइसक्नु भयो अरे उसलाई चाहिँ। अनि यतातिर चाहिँ हाम्रो यहाँ भान्जाश्री हुनुहुन्छ। ए चमार लोग हेर्न पुरै ठिक छ ठिक छ, खाना खाँदै हुनुहुन्छ भान्जाश्रीहरू चाहिँ। खाना खा मौज मार। यो बिचरा यार नवीन भान्जालाई यो ढाकेर राखेर न यार, मजाक गर्छन् केटाहरू फेरि। म चाहिँ यतातिर भर्खर चाहिँ म चाहिँ I am just still cooking होइन, जस सस लाग्दैन होला यो मलाई थाहा छैन यो के हो के हो होइन, जस लाग्छ कि लाग्दैन भन्ने कुरा मलाई त्यति थाहा छैन। I'm just cooking हो कि खै, यसको बाको सेकिङ ए फेकिङ नजानिङ त्यही पनि अलिअलि बोलिङ भ्यान्छ भन्न चाहिँ आन्छ है कर्कष्टै। I'm just म चाहिँ यहाँ दाल पकाउँदैछु एभ्रिवान है त। दाल साल पाकिसक्छ एकछिनमा, फेरि खाना खाइन्छ। हामी भर्खर त खाना डस्दिसकेँ।
एक लट चाहिँ फेरि अर्को सेकेन्ड लट पनि हामी खाना दसिन्छ। अनि हाम्रो खुच्चे खुच्चा खुच्ची चल्लाहरू यिनीहरूलाई पछि फेरि यिनीहरूको हम पालेंगे पोसेंगे बडा करेंगे और उसके बाद मुर्गाको दौडा दौडा के भनेर भन्न नआएको होइन। फेरि यिनीहरू फेरि भत्तै घट्ला। फेरि यहाँ हाम्रो पोठी हुनुहुन्छ, अन्डा देगा वो जरुर बहुत ज़्यादा ज़्यादा। ये हम इन लोगों को चारो है कि नहीं, चारो नहीं है, पानी भी नहीं है, पानी दे दूंगा मैं उन लोगों को। I am going to give them some water, some plenty of drinking water. Clean भन्नुहुन्छ फेरि के कुखुराले क्लिन खान्छ र यार यहाँ हुन्छ नि त होइन। दाल फेरि हाम्रोतिर त ग्यासको इकोनोमिक क्राइसिसै रहेनछ क्या यार। हाम्रोतिर त ग्यासको इकोनोमिक क्राइसिसै रहेनछ क्या यार।
क्या बोला तूने?
भनेर भन्न नि अलि नमिलेको फेरि होइन। अल नेपालमा ग्यासको क्राइसिस चलिरहेछ। मैले क्राइसिस भन्न अगाडि इकोनोमिक त भनेन, ग्यासको इकोनोमिक क्राइसिस भनेर। अलिक क्राइसिसको अगाडि फेरि इकोनोमिक मात्र थप्न आउँछ कि फेरि के गर्ने आफूलाई जिन्दगीभरि इकोनोमिक क्राइसिस। किनकि अब भयो त्यो धेरै कुरा नकुरा गरौँ। यसकिमा टोक्ने त यो त बाङ्गै भएछ त। अरे भूकम्प आन्छ कुखुराहरू, हुर्र झन् तसै एकन ठाउँ हटाइदिन्छु मैले। चुपचाप लागेगा, चुपचाप लागेगा, ज्यादा नै बोलेगा। यो किन कुखुरा हो कि कहाँ यार पालेको कुखुराहरू, आमामामा यस्तो धेरै कुखुराहरू जन्माइदिएको क्या, जन्माइदियो भन्दा नि बच्चाहरू पाखेको यिनीहरूले चाहिँ। रोक एकछिन रोक, यो पानी फोहोर रहेछ। यसले सफा पानी चुकु चुकु खाओ पानी, पानीमा नहगो नमुताओ होइन, पानी त खानु पऱ्यो नि यार। पाक्छ भात खाएनस् र फेरि अर्को लट हानिदिनुहोस् भात। सेम हाने भात खाएनस् तैँले, साला चमार। अहिले मजाक नगरेर यो कसले ठुङ्ने रन फनलाई फेरि 160 हान्छु सिधै लाग्छ तेरो टाउकोमै। यो भाले, ए साला भाले, ए साला भाले के लिएर आइस? मलाई हाम्रो गुरुआमाले प्लान्टेरियम, ए प्लान्टेरियम अरे हर्बारियम सिड बनाउन भन्नुभएको थियो। हर्बारियम सिडको लागि चाहिँ मसँग चाहिँ प्रशस्त छ, तर म चाहिँ यहाँ बनाउन्न होला। अब के गर्ने, यहाँ कर्कलो पनि छ, कर्कलो चाख्न मन लाग्यो नि है है त। तर म बोकेर चाहिँ ल्याइदिनँ, यतैतिर आउनु होला। हामी चाहिँ आज हाम्रो चाहिँ यहाँ बुङ्गुर फार्मिङलाई पनि हेर्छौँ। बुङ्गुर फार्मिङ के कस्तो फस्टा मौला। ए बुङ्गुर, ए नयाँ मालिक, नयाँ मालिक यहाँ नयाँ बुङ्गुर हालिसकेको रहेछ अस्ति नै बुङ्गुर सुङ्गुर। ए यो बुङ्गुरको, ए किरण भाइ, ए किरण, किरण भाइ, ए किरण, ए किरण, ओ अविनाश, ए चमार, ए चमार,
तिमी रहेछ भएपछि म दोस्रोमा विश्वास।
ए किरण, ओइ ए चमारको बच्चा, चल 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 बुङ्गुर खोर साफसफाइ गरिहाल त फ्याट्ट।
ए भर्खर।
त्यो बुङ्गुर खोर के हो यार, त्यो गु गु मासला एक दुई सर्ट पनि हान्ने गर्दैलाई अन्डो छेउछेउमा हग्छ बल्ल। कहाँ यार उहाँ उहाँ हगिदिन्छ यार पुरै। चल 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 मासला फोहोरो फोहोरोमा बस्छ यार। यो दालले त्यसको बा भन्न खोजेको र यो यार। ए अहिले एक्कासी डढेको थाहै हुन्न फेरि, अहिले यस्तै यस्तै कन्डिसनमा फेरि अहिले एक्कासी डढिन्छ क्या। क्यामेरामा हल्का फुल्का धुलो लागेको छ क्या। हामी बुङ्गुर फार्म पनि हेरेर, कुखुरालाई कुखुरा फार्म पनि हेरेर होइन। कुखुरा चाहिँ अलिअलि फस्टाएको रहेछ, यतातिर पनि देख्न सकिन्छ। ए गाउँ चाहिँ चल चल मोज मार मोज मार। अब हामी चाहिँ हाम्रो यहाँ कागतीको बोट बिरुवातर्फ जान्छौँ हामीहरू चाहिँ। के कस्तो फस्टा छ फेरि यहाँ नजर लाग्ला क्या फेरि आएर। ओहो बटिलै बटिलो हालेर तेरै माटोको नि त। ल ठिक छ, ठिक छ, ठिक छ। अर्को छुट्टी आउँदाखेरि घरमा चट्ट गर्मीको छुट्टी के को बुढा हो। ल राजमा बारी पनि क्लियर सफा चट भइसकेको अवस्था रहेछ। र यतातिर चाहिँ हाम्रो चाहिँ यहाँ प्याज खेती देख्न सकिन्छ। फेरि त्यहाँ देख्ने मात्र हो नि, फेरि त्यहाँ फेरि छरछिमेक आएर पटाक पटुक उखाल्ने लग्ने, फेरि थाहा पायो भने फेरि बाटै बाटाले लड्छु नि फेरि म त फेरि। यतातिर हाम्रो यहाँ फर्सी खेती, यो टमाटर त ए यो फ्रीमा फरेको टमाटर हो यो फोकटको। बाख्राहरूको बच्चाहरू पनि छ अरे भन्ने सुन्थ्यो। यतातिर एउटा दुइटा ठुलो बोका त बेच्दैछन् क्या यार। ए नकरा एकछिन। भैँसी चाहिँ मम्मीले चराउनु गइसक्नु भएको छ। कति डुल्ने यार, यहीँ डुल्ला डुल्ला पनि ध्वस्त परिसकेँ म त यार। अरे म हराउन लागिसकेँ यार। यो चाहिँ अर्काको बाख्रा हो, फेरि आफ्नो बाख्रा होइन। अरू त कहाँ हो र यार। ए बोका यहाँ रहेछ भ्यान्छ। ए हेलो बोका, ए हेलो बोका।
कौन है ये लोग? कहाँ से आते हैं ये?
यो गोठ पनि एकदम छ्याक्क क्लिन, ए क्लिन, अलवेज क्लिन। तर मैले चाहिँ क्लिन गरेको होइन। This गोठ is CLEANED V2 by mummy. फेरि बेला बेला फेरि चाहिँ बखरले नि हेर्नु भनेर फेरि त्यहाँ ए मैले तँलाई त्यही पढाएको थिएँ भन्नु होला कि फेरि भनेर होइन, भन्न पनि मिलेन र फेरि। This is our बोका। फेरि यतातिर बोका सोका चोर चकारी लाग्छ र फेरि मुङ्ग्रे मुङ्ग्रोले यस्तो हान्छु, यस्तो सर्ट हान्छु सिधै लाग्छ तेरो टाउकोमा। फेरि यतातिर बोका सोका चोर चकारी लाग्छ र फेरि मुङ्ग्रे मुङ्ग्रोले यस्तो हान्छु, यस्तो सर्ट हान्छु सिधै लाग्छ तेरो टाउकोमा।
If it doesn't from, oh my God.
एक सर्ट हान्दा बित्तिकै त पुग्छस् आफ्नो गाउँसम्म। चोर चकारहरू लाग्नै दिन्न यहाँ। मैले नहाने भाइले हान्छ मासला क्या। यो दालले के भन्छ र खासमा यार, दालले के भन्छ भाइको झ्याउ लाग्नु लागिसक्यो यार, ग्यास पनि भ्याइनु लागिसक्यो दालले त यार, पाक्दै पाक्दैन यार, पाक्ने नामै लिन्न। So guys, we are here, we are wearing our tie and suits. अब चाहिँ हामी चाहिँ we are going, अब चाहिँ म चाहिँ बिहा गर्न जाँदैछु एभ्रिवान है। So I am going towards to take my के भन्छ बुढीलाई के भन्छ wifey towards our home. So अब चाहिँ कोट सोट सिलाइसकेँ म चाहिँ, अब जान पर्ने हुन्छ। अब जन्तीहरूलाई पनि मैले रेडी पारिसकेको छु। ए here is our छोटा छोटा जन्ती, ए इधर देखो, ए यिनी पनि यिनी चेतनको अर्को दोस्रा उस है। यिनी फेरि हाम्रो चेतन भान्जाको अर्को दोस्रो जमले हान्ला फोनमा घोप्टेको घोप्टै। अनि हाम्रो यहाँ ठुलो भान्जालाई देख्न सकिन्छ। ए ठुलो भान्जा चमार ए। अनि यतातिर हाम्रो भाइ छ उतै लोकन्डा होइन। And I want to say him very very congratulation, ल बधाई छ, ऊ चाहिँ फाइनल्ली पास भएछ 8 कक्षामा 8 चोटिसम्म एक्जाम दिँदैन, अनि फाइनल्ली पास भएछ होइन।
ए यार
भेरी भेरी कङ्ग्रेचुलेसन, ल बधाई छ, ऊ चाहिँ फाइनल्ली पास भएछ 8 कक्षामा 8 चोटिसम्म एक्जाम दिँदैन। भेरी भेरी कङ्ग्रेचुलेसन, ल बधाई छ, ऊ चाहिँ फाइनल्ली पास भएछ 8 कक्षामा 8 चोटिसम्म एक्जाम दिँदैन।
If it doesn't from, oh my God.
अरे फाइनल्ली पास भएछ होइन।
ए यार
ल बधाई छ, बधाई छ है।
बच्चामा फेल भएको अझैसम्म आठचोटि बच्चामा फेल भएको थिएँ आठचोटि।
अझ अर्को भान्जा उता पारिपट्टि छन्, अनि बाहिर फेरि हाम्रो यहाँ ठुलो ठुलो आमाहरू आएर बसिराख्नु भएको छ। उहाँहरूलाई पनि अब त्यही जन्ती सन्ती जाने तर्खरमा। सो त्यही हो। अब है त गाउँघरतिर आएपछि यसो सिँचाइ गरिदिउँ एकछिन भनेर है, के कस्तो हुनु रहेछ भन्दाखेरि त्यहाँ बोरिङ लाग्यो कि हाम्रो भान्जाले यार पाइप कस्तो ठाउँमा सेटिङ गरिदिनु भएको नि।
पानी बल्ल यहाँसम्म आएर अझै पुगेको छैन, अझै डाँडा डाँडै छ यार पुरै। यहाँ हेर्नु त्रिशुल टाइपको हाम्रो यो सुके पुरानो सालको बुटा हो, अहिले भर्खर भर्खर नयाँ नयाँ पालो हालिराखेको छ है। आँप त साला खतरा ठुल्ठुलो भयो होला भनेको त, अनि आँप पनि सानो सानो उस जस्तो भएको रहेछ, बल्ल चिचिला बटिला लाग्यो आँप पनि यार। आँप खान पनि पाइएन। रनमती गाउँघरको माहौल यस्तो छ, चारैतिर हरियाली भरियाली। ओ ल है, यहाँ चाहिँ गोठ छाउने कार्यक्रम हुन लागिरहेछ हाम्रो चाहिँ। यतातिर अर्को बाजे पनि हुनुहुन्थ्यो गरे आएर। हेर्न पुरै दाउरा धेरै भएर यहाँ। यतातिरबाट देख्न सकिन्छ हाम्रो बाजेलाई, उतातिर दाइ हुनुहुन्छ, अब पारी अङ्कल, अनि यहाँ चाहिँ बाजे र छिमेकी अङ्कल। बाजे चाहिँ उहाँ गाई गोरु चराउँदै हुनुहुन्छ हाम्रो छिमेकी बाजेले चाहिँ। ओहो, यो बुटा यो छासेको त क्या राम्रो देखेको क्या, हाँगा मसिनो हाँगा हालेर हाम्रो यो भैँसी होइन बाख्रा पाल्ने रे यो गोठमा चाहिँ। र त्यो त्यहाँ भाउजूको घरहरू देख्न सकिन्छ। मकै त ए मकै फेरि त्यहाँ चोर्न आउने होइन फेरि, मकै चोर्न आउने होला नि फेरि। खाने भइसक्यो एक दुई हप्तामा खुसुक्क आउने त्यहाँ। हाम्रो त्यहाँ खाल्डातिर नि जान हो क्या एकचोटि। बधाई छ है, ल बधाई छ है।
म मेरो
रिजल्ट भएन अझै? कहाँ पढ्छौ तिमी?
मस्ती
शिवलाई पढ्छौ। तिमी पास भयो? हेलो बधाई छ। ए पार्टी खाऊँ न त फेरि।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
पैसा
ए यस्तो
कैसे
कैसे लोग रहते हैं यार यहाँ पर। चलो तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
ए छ अरे के हो पैसा भुर्कलीमा यिनीसँग नि पैसा छैन।
त्यो भुर्कलीमा हाल्ने हो।
ल पार्टी खान पर अब चिसो चिसो के दिदीहरूलाई चिसो चिसो खुलाउनु पर्छ नि यार। ल ठिक छ, मलाई नखुलाए ठिकै छ, दिदीहरूलाई मामाहरूलाई।
ओके, मलाई नि खुलाइन्छ।
अनि
तेरो छ त पैसा।
ए को सेकेन्ड भएको?
एक हाल्छु। सेकेन्ड नाइ
सेकेन्ड भएको हो? को हो?
होइन, मेरो भएन रिजल्ट।
ए फर्स्ट हुन्छ अब भनेपछि।
फर्स्ट हुन्छ होला।
ए उयो फर्स्ट हुन्छ भन्छ नि यसले त, अझै फर्स्ट हुन्छ न अरे। ल है पार्टी खानुपर्छ। कहिले हो रिजल्ट?
युट्युबमा हाल्ने हो नि त।
भोलि।
भ्लग बना मेरो नि ट्युसन।
ओए ल भोलि सेकेन्ड हुँदा बित्तिकै खुर्र दौडेर हाम्रो घर आने, एउटा लड्डु ढाक्क दिएर गइहाल्ने।
ल मेरो युट्युब च्यानलमा हाल्नु।
ल अनि हाम्रो यो खुच्चेको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु, तर नगर्नु एकछिन है, म चिसो माग्छु, चिसो दिएँ भने बल्ल। खै चिसो ए भयो ए खाएको चिसो दिने कि अझै। ए ठिक छ।
यहाँ पैसा खै, त्यही पैसा डिडिआर
के अरे ल युट्युब च्यानलको नाम भनिहाल भ्यात्तै। अँ
बच्चाले
ए ल ठिक छ ठिक छ ठिक छ। त्यहाँ राम्रोसँग पढ्ने फेरि त्यहाँ पास भएन अहिले? कति क्लासमा गयो अब?
3।
तिनमा।